दर्शकवृन्द, यो सानो विज्ञापन विश्रामपछि यहाँलाई पुनः कार्यक्रम रोजगारीका आवाजमा स्वागत छ। अब हामी राख्दैछौँ हामीले तयार पारेको यो रिपोर्ट। सङ्खुवासभा र त्यस आसपासमा जाने र काठमाडौँ आउने यात्रुहरूलाई लक्षित गरेर गोमा एयरले गत साउन 22 गते शुक्रबारदेखि काठमाडौँ तुम्लिङटार काठमाडौँ नियमित उडान सुरु गरेको छ। गत शुक्रबार गोमा एयरले तुम्लिङटारका लागि पहिलो उडान गर्दै आफ्नो सेवा शुभारम्भ गरेको छ। सङ्खुवासभाका सभासद, पूर्व सांसद, गोमा एयरका सञ्चालक तथा यात्रुहरूसहित 18 जनाबाट पहिलो उडान भरेको गोमा एयरको विमान र यात्रुलाई तुम्लिङटार विमानस्थलमा भव्य स्वागत गरियो। गोमा एयरलाई तुम्लिङटारमा स्वागत गर्न प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्री लगायत उपस्थित भएका थिए। तुम्लिङटार विमानस्थल पहाडी क्षेत्रकै सबैभन्दा उत्तम विमानस्थल भएकाले पहाडी भेगका यात्रुलाई गुणस्तरीय, आरामदायी र सहज सेवा दिन गोमा एयरले सेवा सुरु गरेको जनाएको छ। गोमा एयरको पहिलो उडानमा रहेका सङ्खुवासभाका सभासद तारामान गुरुङले गोमा एयर सजिलो र धेरै आरामदायी भएको अनुभव सुनाउँदै गोमा एयरको उडानले अब सङ्खुवासभा र आसपासका यात्रुले सहज सेवा पाउने आशा राख्नुभयो।
म यहीँको स्थानीय यहाँको निर्वाचित सदस्य पनि हो र मैले यहाँ धेरै जहाजहरू अरू अरू जहाजहरू पनि चढिराखेको, तर यो अहिले यो गोमा जहाज चाहिँ नयाँ जहाज र यो तुम्लिङटारको लागि मात्रै नभएर नेपालको लागि पनि नयाँ जहाज, एक किसिमको चाहिँ छुट्टै किसिमको डिजाइन भएको जहाज रहेछ। र यो जहाजले यस्तो मौसममा पनि एकदम आनन्दले चाहिँ नहल्लाइकन ल्यायो, सबै साथीहरू पनि खुसी भए। र जहाज ल्यान्ड गर्दा प्लेन जहाजभित्र सबै प्यासेन्जर, सबै साथी यात्रु साथीले पनि ताली बजाउनु भयो, खुसी भयो र यति आनन्दले आएको छ। र यो तुम्लिङटारको लागि नयाँ जहाज र अब यहाँ यो जिल्लाको लागि मात्रै नभएर यो छिमेकी एयरपोर्टबाट जति पनि नेपाली र अब विदेशीहरू जति पर्यटकहरू चाहिँ मान्छे आउजाउत गर्छ, मलाई लाग्छ यो जहाज नै प्रयोग गर्छ होला भन्ने मलाई लागेको छ।
4 वर्ष अगाडि सुरु भएको गोमा एयरले पहाडी क्षेत्रको उडान भर्ने क्रममा तुम्लिङटारमा सेवा आरम्भ गरेको हो। गोमा एयरको पहिलो उडानसँगै रहेका सङ्खुवासभाका पूर्व सांसद टङ्क राई र पासाङ शेर्पाले उडान आरामदायी रहेको बताउँदै गोमा एयरले सङ्खुवासभावासीलाई थप सेवा उपलब्ध गराएकोमा खुसी व्यक्त गर्नुभयो।
ल्यान्डिङ हुँदाखेरि पनि अलिकति कम्फर्टेबल लाग्यो मलाई। र यो यस्तो चाहिँ हार्स वेदरमा पनि एकदम चाहिँ इजिली फ्लाइ भयो जस्तो लाग्यो।
फ्लाइट एकदम स्मुथ भयो र ल्यान्डिङ पनि राम्रो, अरू प्लेनभन्दा अलिकति अर्कै अनुभूति पाएँ।
यात्रुसँगै तुम्लिङटार उड्नुभएका गोमा एयरका प्रबन्ध निर्देशक मनोज कार्कीले यात्रुको सन्तुष्टि पाएपछि पहिलो चरणमा हप्तामा 3 दिन आइतबार, बुधबार र शुक्रबार उडान भर्ने भए तापनि चाँडै तुम्लिङटारका लागि दैनिक उडान थाल्ने जानकारी दिनुभयो।
चढेर आउनुभएका प्यासेन्जरहरूले जुन यस जहाजको कम्फर्टेबल भएको र एकदम सुविस्ता साथ आएको भनेर जुन प्रतिक्रिया दिनुभएको छ, त्यसले झन् हामीलाई उत्साहित बनाएको छ। र अब हामी भविष्यमा पनि यो फ्लाइट जुन मैले पहिला भनेअनुसार अब यसलाई हप्ताको सातै दिन गर्ने हामी प्रयासमा छौँ र साह्रै नै खुसी लागेको छ तुम्लिङटार आउनु पाउनु। म 37 वर्षपछि फेरि आएको। गोमा एयर यहाँ नितान्त व्यवसाय गर्न मात्रै आएको होइन, यसमा हाम्रो सामाजिक उत्तरदायित्व पनि हुन्छ जुन हामी निभाउँछौँ र यो हामी अब यसलाई रेगुलर फ्लाइट दिन्छौँ र समयमा फ्लाइट दिने हामी प्रतिबद्धता जनाउँछौँ र गाह्रो साह्रो पर्दाखेरि फ्लाइट थप्नुपर्ने अथवा यहाँको जनताहरूलाई कसरी सुविधा हुनसक्छ त्यस विषयमा पनि हामी सोच बनाएर अगाडि बढ्नेछौँ।
गोमा एयरको भर्खरै सन् 2014मा नै बनेको 9N AKY नयाँ जहाज तुम्लिङटारका लागि उडेको छ। फराकिलो सेट, सुरक्षित र आरामदायी गोमा एयरको जहाजमा यात्रा गर्दा यात्रुहरू आनन्दित देखिन्थे।
धेरै खुसी लाग्यो, यो ठाउँ यस्तो एकदम राम्रो सुन्दर ठाउँ रहेछ।
गोमा एयरलाई तुम्लिङटार पुर्याउनका लागि सङ्खुवासभावासी ट्रेकिङ व्यवसायी नवीन तिर्तालले पहल गर्नुभएको हो। उहाँले सञ्चालन गरेको expeditionhimalaya.comले गोमा एयरको जीएसए लिएको छ। गोमा एयरको सेवा सुरु भएपछि सङ्खुवासभाको पर्यटन विकास र सङ्खुवासभालाई सामाजिक सेवा प्रदान गर्न बाटो खुलेको तुम्लिङटार विमानस्थलमा ओर्ले लगत्तै तिर्तालले खुसी व्यक्त गर्नुभयो।
तुम्लिङटारमा अवश्यै आफूले जीएसए मार्फत लिएर आएको र पहिलो अवतरण गर्दाखेरि खुसी अनुभव हुनु त स्वाभाविकै हो। त्यो सँगसँगै यहाँको अब पर्यटकीय गतिविधि र यहाँको चाहिँ नि हाम्रो डोमेस्टिक टुरिज्म समेत बढ्छ भन्ने कुरा म विश्वस्त छु।
र हामी यहाँ चाहिँ चाँडै अब रेगुलर फ्लाइट गर्दैछौँ तुमलिङटारमा। र यो फ्लाइट गर्दाखेरि पनि धेरै कम्फर्टेबल अब फ्लाइट पनि हो। त्यसले गर्दा यहाँका जनता, यहाँका चाहिँ यहाँ आउने पर्यटकहरूले गोमा एयरको सर्भिसको अनुभव गर्न पाउनुहुनेछ।
पहिलो उडानमा गोमा एयरका सञ्चालक आशिष शेरचन, प्रबन्ध निर्देशक कार्की, सञ्चारकर्मी तथा सर्वसाधारण यात्रु रहेका थिए। उक्त जहाजले 18 जना यात्रु बोकेर सोही दिन काठमाडौँ उडान भर्यो भने अहिले नियमित उडान भरिरहेको छ। हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बर छ 9851001325। अर्को साता पुनः आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।
यस कार्यक्रमको साथमा
प्रभु मनी ट्रान्सफर।
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill Complex, Chinatown, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise international प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063। मदरल्यान्ड ओभरसिज प्राली, सिनामंगल, काठमाडौँ। आकर्षण इन्टरनेसनल प्राली, सिनामंगल, काठमाडौँ। एमबिके ओभरसिज प्राली, वसुन्धरा, काठमाडौँ। Phone number 4389760।
Kohalpur developers प्राली, बनकटुवा 7, बाँके।
Western Union, moving money for better.